रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था हाललाई खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाई। संक्रमणको जोखिम नहटेसम्म डिस्चार्ज नगर्ने। कर्मचारी समायोजनका कारण रिक्त रहेका कार्यालय, अस्पताल एवं सम्बन्धित निकायले तत्काल मन्त्रालयलाई जानकारी गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। सेवा अवरुद्ध नहुने दावी। व्यापारिक तनाव अन्त्यका लागि आगामी डिसेम्बरमा वार्ता गर्न दक्षिण कोरिया र जापान सहमत। र रङ्गशालाको पुनर्निर्माण नसके पनि 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य उद्घाटनको तयारी। पुरुष भलिबलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै नेपाल महिला भलिबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था हाललाई खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस र पेरिटोनाइटिसको शल्यक्रिया भएको चौथो दिन आज उहाँको उपचारमा संलग्न चिकित्सकको टोलीले काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको स्वास्थ्यमा अपेक्षा गरिएको भन्दा धेरै सुधार आएको जानकारी दिएको हो। प्रधानमन्त्रीलाई अझै केही दिन अस्पतालमा नै राखेर शल्यक्रियापछि हुन सक्ने संक्रमणको जोखिम हटेपछि मात्रै अवस्था हेरेर डिस्चार्ज गरिने चिकित्सकले बताएका छन्। शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीले भन्नुभयो, अस्पताल ल्याउँदा उहाँको अवस्था निकै नाजुक थियो। अहिले पनि उहाँलाई संक्रमणको जोखिम छ। 7 दिनसम्म त अस्पताल बस्नै पर्छ, त्यसपछिको अवस्था हेरेर डिस्चार्ज गर्ने नगर्ने निर्णय गर्छौँ। तर उहाँमा देखिएको सुधार अपेक्षा गरिए भन्दा धेरै हो। त्यो उहाँको इच्छाशक्तिका कारण हुन सक्छ। त्यस्तै प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंहले प्रधानमन्त्रीलाई हिजो प्लेटलेट्स चढाएको बताउनुभयो। उहाँले भन्नुभयो, शल्यक्रियापछि भएको घाउबाट रक्तस्राव नहोस् भनेर हामीले उहाँलाई केही मात्रामा प्लेटलेट्स दिएका छौँ। अहिले उहाँ खतरामुक्त हुनुहुन्छ। प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी भइरहे पनि पछिल्लो शल्यक्रियाले त्यसलाई केही पछि धकेलिएको उहाँको भनाइ थियो। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर शाह, शल्य चिकित्सक डाक्टर भण्डारीसँगै सेन्टरका प्रमुख डाक्टर उत्तम कृष्ण श्रेष्ठ, मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमी, सघन उपचार विशेषज्ञ डाक्टर सुभाष आचार्य तथा प्रेस सल्लाहकार सूर्य थापाको उपस्थिति थियो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनपछि रिक्त रहेका कार्यालय, अस्पताल एवं सम्बन्धित निकायमा कर्मचारी व्यवस्थापन गर्न सकेको छैन, जसका कारण कतिपय स्थानमा सेवा नै ठप्प भएको छ। यसैबीच हामीले कर्मचारी समायोजनपछि रिक्त स्थानमा कर्मचारी व्यवस्थापनमा किन ढिलाइ भएको भनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव बाबुराम अधिकारीलाई सोधेका छौँ।
अहिले कुनै कुनै कार्यालयहरू, खास गरी अलिकति भौगोलिक हिसाबले अलिकति दुर्गम क्षेत्रका कार्यालयहरूमा अब समायोजनबाट जाने कर्मचारीको संख्या कम भएको कारणले अहिले जनशक्ति अलिकति कम भएको देखिएछ। अब यसको मेन कारण त हामीहरू जनशक्ति व्यवस्थापन गर्नुपर्ने अथवा जनशक्तिको व्यवस्था गर्नुपर्ने संख्या र हामीसँग उपलब्ध कर्मचारीको संख्यामा ग्याप भएर हो। अब यसको व्यवस्थापनमा हामी लागिरहेको छ नि। अहिले अब लोकसेवाको क्यालेन्डर बमोजिम माग फार्म पठाइरहेको छौँ। लोकसेवाले अब परीक्षा लिएर उम्मेदवार छनौट गरेर कर्मचारी पठाउँछ। प्रदेश र स्थानीय तहको हकमा चाहिँ अहिले सेवा शर्त सम्बन्धी कानुन बनि नसकेको, अनि त्यसपछि अब त्यहाँ प्रदेश लोकसेवा आयोगको गठन पनि कतिपय ठाउँमा भए पनि लोकसेवालाई आवश्यक पर्ने कानुनहरू बन्न बाँकी रहेको, सबै विधि व्यवस्थापनहरू हुँदै गरेको भएको भएर अहिले झ्याप्पै लोकसेवाबाट मान्छे आउने केही टाइम लाग्ला। त्यो निकाय चाहिँ अलिकति क्रियाशील भएर ल मेरोमा चाहिँ यसो यसो पदहरू रिक्त भयो, यो पदपूर्तिको लागि आवश्यक व्यवस्था गरिदिनु पर्यो भनेर सङ्घीय सरकारलाई अनुरोध गर्यो भने हामी गरिरहेछौँ। त्यस्तै गरी अब अहिले त्यही पद्धति अनुरूप अब अहिले स्थानीय तहका लागि भनेर झन्डै 9100 भन्दा बढी पदपूर्तिको लागि हामीले सबै स्थानीय तहको मागहरू कलेक्सन गरेर विगतमा लोकसेवा आयोगमा पठाइदियौँ। अहिले लोकसेवा।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली रुसी महासंघ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किनु भएको छ। स्वदेश फर्कने क्रममा आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै भ्रमणका क्रममा दुवै देशका समकक्षीसँग भेटवार्ता भएको र सो अवसरमा द्विपक्षीय आपसी हित तथा साझा चासोका विषयमा विचार विमर्श भएको उहाँले जानकारी दिनुभयो। सो अवसरमा प्रधानमन्त्री गेवालीले नेपालको आगामी चैत 21 र 22 गते आयोजना गर्ने विश्वस्तरको संवाद मञ्च सगरमाथा संवादको पहिलो संस्करणमा जलवायु परिवर्तन, पर्वतीय पर्यावरण र मानव जातिको भविष्य शीर्षकमा बौद्धिक बहस हुने जानकारी दिँदै त्यसमा सक्रिय सहभागिताका लागि निम्तो दिएको आग्रह गर्नुभयो।
उपनिर्वाचनका उपनिर्वाचन हुने 37 जिल्लाका 52 स्थानमा मतदान केन्द्र निर्माण कार्य जारी छ। भोलि हुने मतदानका लागि निर्वाचन आयोगले तोकेको 247 मतदान स्थल र 537 मतदान केन्द्र निर्माणको काम आज साँझसम्म सम्पन्न हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। कतिपय मतदान केन्द्र निर्माणको काम हिजोदेखि नै सुरु भए पनि आज सबै मतदान केन्द्र निर्माणको काम सम्पन्न हुने आयोगले जनाएको छ। 52 रिक्त पदका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको छ। उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभाका लागि कास्की 2 मा 32 मतदान स्थल र 82 मतदान केन्द्र तोकिएको छ। प्रदेशसभा अन्तर्गत भक्तपुरको 1 को क, बागलुङ 2 को ख र दाङ 3 को खमा हुने प्रदेशसभा उपनिर्वाचनका लागि 78 मतदान स्थल र 174 मतदान केन्द्र तोकिएको छ भने 48 पदका लागि हुने स्थानीय तहमा उपनिर्वाचनका लागि 137 मतदान स्थल र 281 मतदान केन्द्र तोकिएको आयोगका प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार साँझसम्म सबै मतदान स्थल र केन्द्रको निर्माण कार्य सकिनेछ। उपनिर्वाचनमा 4,54,114 जनाले मताधिकार प्रयोग गर्नेछन्। उपनिर्वाचनका लागि 333 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फ 21 जनाको उम्मेदवारी परेको छ भने प्रदेशसभातर्फ 43 जना प्रतिस्पर्धामा छन्। स्थानीय तहका लागि 273 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको निर्वाचन आयोगले जनाएको छ। यसैबीच उपनिर्वाचन हुने 37 जिल्लाका 247 मतदान स्थल र 537 मतदान केन्द्रमा सुरक्षा गस्ती बढाइएको आयोगले जनाएको छ। बिहानैदेखि मतदान स्थल तथा केन्द्र आसपासका सुरक्षा संयन्त्र परिचालन गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मतदान स्थल र केन्द्र निर्माण सम्पन्नसँगै प्रहरीले सुरक्षा दिनेछ। यसपटक पनि आयोगले चारवटै सुरक्षा संयन्त्र परिचालन गर्ने जनाएको छ।
बहुचर्चित पञ्चेश्वर बहुउद्देशीय परियोजनाबारे भारतको नयाँ दिल्लीमा आज सञ्चालक समिति सदस्य छलफल सुरु भएको छ। यसअघि हिजो र अस्ति बसेको सहसचिव स्तरीय बैठकमा भएका सहमतिहरूलाई आज बसेको सञ्चालक समितिको बैठकले अनुमोदन गर्नेछ। बैठकको नेतृत्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेले गर्नुभएको छ। परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR सम्बन्धी विवाद, पानीको बाँडफाँड लगायत वर्षौंदेखि विवादित विषयमा प्रवेश नगरे पनि बैठकमा पञ्चेश्वर प्राधिकरणको प्रशासनिक संरचना, कर्मचारी र त्यसको सञ्चालन सन्दर्भमा छलफल भएको थियो। नेपाल र भारतबीच 2052 सालमा सम्पन्न एकीकृत महाकाली सन्धिमा परियोजनाबाट उत्पादन हुने बिजुली र परियोजनाबाट निस्किने पानी बराबरी गर्ने सहमति भए पनि अधिकांश विषयमा दुवै मुलुकबीच विवाद कायमै छ।
ताप्लेजुङको ओलाङचुङ्गोलामा 762 मेगावाटको जलविद्युत आयोजना बन्ने भएपछि स्थानीय उत्साहित भएका छन्। तमोर आयोजनाले 5 थर तेह्रथुमसम्मलाई प्रत्यक्ष लाभ पुग्नेछ। लगानी बोर्डको निर्णय अनुसार चाइना पावर कम्पनीले निर्माणको जिम्मा पाएसँगै स्थानीयमा विद्युत उत्पादन हुने आशा पलाएको हो। स्थानीय स्तरमा रोजगारी सृजना हुने, जलविद्युतमा आफ्नो क्षेत्रको योगदान रहने उनीहरूको विश्वास छ। सम्झौता गर्ने तर काम नगर्ने प्रवृत्ति नदोहोर्याउन स्थानीयले आग्रह गरेका छन्। लगानी बोर्डको निर्णय अनुसार चाइना पावर कम्पनीलाई निर्माणको जिम्मा दिने निर्णय भएको छ। आयोजना निर्माणमा 1 खर्ब 50 अर्ब लागत अनुमान गरिएको छ। प्रारम्भिक सर्वे अनुसार आयोजना क्षेत्रबाट 126 परिवारलाई स्थानान्तरण गर्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रहरी र सेनाको नक्कली कागजात पुलिस रिपोर्ट बनाएको आरोपमा काठमाडौँबाट 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको नक्कली सिफारिस पत्र, नक्कली पुलिस रिपोर्ट, विभिन्न विद्यालय र क्याम्पसका शैक्षिक प्रमाणपत्र सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ओखलढुङ्गाको रानीवन गाउँपालिका 7 का सबिन कुमार तोलाङ्गी, चितवनको रत्ननगर नगरपालिका 16 का अमृत सुर्खेती र धादिङको नीलकण्ठ नगरपालिका 9 का मधुसूदन दवाडी छन्। सुर्खेती र दवाडी फोटो स्टुडियो सञ्चालक हुन्। सुर्खेतीले काठमाडौँको सिनामङ्गल र दवाडीले वसुन्धरामा फोटो स्टुडियो सञ्चालन गरेका छन्। उनीहरूलाई फोटो स्टुडियोबाटै नियन्त्रणमा लिएको CIBले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरिया र जापान बीच जारी व्यापारिक तनाव अन्त्यका लागि आगामी डिसेम्बरमा वार्तामा बस्ने सहमति भएको छ। वार्तामा मुख्य गरी निर्यातको एजेन्डालाई प्राथमिकताका साथ उठाइने जनाइएको छ। यसअघि जापानले सहज भन्सारको सुविधा दिएको मुलुकको सूचीबाट दक्षिण कोरियालाई गत जुलाईमा हटाएपछि तनाव उत्कर्षमा पुगेको थियो।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन 2 दिन मात्रै बाँकी हुँदा कार्यक्रम उद्घाटन स्थलको पुनर्निर्माण भने अझै सकिएको छैन। निर्धारित समयमा रङ्गशालाको पुनर्निर्माण नसकिँदा त्यसको स्पष्ट असर पर्ने देखिएको छ। त्यसका बावजुद एकातिर VIP प्यारापिटको फिनिसिङको काम दिनरात गरी सक्नुपर्ने बाध्यता रहेको छ भने अर्कोतिर सागको उद्घाटनलाई भव्य बनाउने कसरत पनि चलि नै रहेको छ।
महेश तामाङ।
तपाईँहरू अहिले के कुर्सी राख्ने ठाउँ बनाइदिइरहनु भएको छ?
हजुर।
यो कति समय लाग्छ यो सबै सकिन?
अब लाग्छ होला नि टाइम धेरै, 3 दिनमा लगभग सकिन्छ होला। मेन भनेकै कुर्सी राख्नु हो, बिहानदेखि बेलुका कति राति 12 बजीसम्म गरिन्छ।
13औं दक्षिण एसियाली खेलकुद साग आउन 2 दिन मात्र बाँकी रहँदा प्रतियोगिताको मुख्य आयोजना स्थल दशरथ रङ्गशालामा निकै व्यस्तता बढेको छ। एकातिर 100 भन्दा बढी कामदार रङ्गशाला अन्तर्गत भिआइपी प्याराफिटतर्फको फिनिसिङमा व्यस्त रहेका छन् भने मैदानमा उद्घाटन समारोहलाई भव्य पार्न रिहर्सल पनि चलि नै रहेको छ। आइतबार सागको उद्घाटन हुने दशरथ रङ्गशालामा कामदारको भ्याइ नभ्याइले समय घर्किसकेपछि हतारोमा काम गर्ने परम्परागत शैलीलाई पुनः एकपटक पुष्टि गरेको छ। यसलाई रिहर्सलमा पुगेका खेल प्रेमीले मात्र होइन, कलाकारले पनि राम्ररी बुझेका छन्। रङ्गशालामा रिहर्सलमा रहेका गायक सत्यराज आचार्य।
इन्फ्रास्ट्रक्चरहरू जुन यो 2-3 दिनमा यो कसरी हामीले मेन्टेन गर्छौँ त्यो चाहिँ म पनि आफै आश्चर्यचकित, मेरो लागि पनि एउटा ठुलो त्यो टटकारो प्रश्नको रूपमा उभिएको छ होइन। हलहरू बगिरहेको छ, गनाइरहेको अवस्था छ, धुलोहरू उडिरहेको छ। यो सायद अब कसरी हुन त 24 आवर्स नै काम भइरहेछ, सिफ्ट वाइज काम भइरहेछ। त्यति बेलासम्म त अब गर्नै पर्छ होइन, do or die नै हो त्यो त, किनभने अब हाम्रो सबै अतिथिहरू आइसक्नु भएको हुन्छ त्यति बेला।
खेलकुदका पदाधिकारीले पछिल्ला 9 महिनामा गरेको भाषणबाजीलाई मात्र नियाल्ने हो भने यति बेला रङ्गशालामा कामदारको सट्टा खेलाडी अन्तिम अभ्यासमा रहनुपर्ने हो। तर उद्घाटन अघिसम्म पनि कामकै चटारो रहने यी कामदारको भनाइले पनि पुष्टि गर्छ।
2-3 दिन में बिल्कुल फाइनल हो जाएगा। 2 शिफ्ट अर्जेंट होता है तो नाइट भी कर लेते हैं और अर्जेंट नहीं है तो 8 ही घंटा। इधर आदमी करीब 35-40 आदमी है। हम लोग का वेल्डिंग का दूसरा आदमी है, 30 आदमी है, 35 आदमी।
अन्तिम समयमा गर्ने कार्यको दिगोपना नहुने बुझ्दा बुझ्दै पनि गर्नै पर्ने बाध्यताका कारण तत्कालका लागि छोपिएको ढाकछोप उदाङ्गिने त छँदै नै छ। मैदानमा रहेको कलिलो प्राकृतिक घाँस मडारिँदा भोलिका दिनमा आइपर्ने समस्यालाई पनि नजरअन्दाज गर्नु कमजोरीको अर्को पाटो बन्ला। नेपालको इज्जत, प्रतिष्ठा र समग्र खेल क्षेत्रको गौरव माथि उठाउने रटान लगाइरहँदा यही व्यवस्थापनले हाम्रो प्रतिष्ठालाई गम्भीर असर त पर्दैन भन्नेतर्फ पनि सोच्न जरुरी बनेको छ। यो प्रतियोगितालाई सरकारले सन् 2020 का लागि घोषणा गरेको नेपाल भ्रमण वर्षको रणनीतिक तयारीको पाटोको रूपमा पनि हेरेको छ। यसरी नै हामी चुक्दै जाने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि महत्त्व राख्ने यस्ता प्रतियोगिताहरूले हाम्रो मुलुकको इज्जत र प्रतिष्ठालाई उच्चो राख्ने भन्दा पनि भोलिको आलोचना सहन पनि नसक्ने अवस्थामा पुर्याउने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
यसैबीच साग अन्तर्गत पुरुष भलिबलतर्फ समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज बलियो टोली भारतको सामना गर्दैछ। नेपाललाई सेमिफाइनल पुग्नका लागि आजको खेलमा जित्नै पर्ने दबाव छ। पहिलो खेलमा बंगलादेशसँग 3-2 को सेटले पराजित भएको आयोजक नेपाललाई साग जोगाउन पनि दबाव रहेको छ। हारले नेपालको यात्रा समूह चरणमै रोकिने भएकाले टोली जितको लक्ष्यमा रहेको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा साँझ 5 बजे कोर्टमा उत्रदा भारत नेपाल विरुद्ध सहज जितको अपेक्षामा रहनेछ। यसैबीच नेपाल महिला भलिबलको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए को अन्तिम खेलमा आज भारतले बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेपछि नेपाल उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। नेपाल र बंगलादेशलाई पराजित गरेको भारत समूह विजेता बन्यो। उद्घाटन खेलमा नेपालले बंगलादेशलाई 3-0 को सेटमा हराएको थियो भने भारतसँग 3-0ले नै पराजित भएको थियो। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर हलमा आज भएको खेलमा बंगलादेश विरुद्ध भारतले 25-8, 25-11 र 25-9 को सहज जित निकालेको हो। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।